गोकुल बास्कोटा जस्तो झाटका कुरा के गर्नु? झाट भनेको क्या हो?
झाटका कुरा के गर्नु? झाट भनेको के हो थाहा छ? कडा यार। ओ my, कोही भन्दा कोही कम छैन यार हाम्रो नेपालमा यार। ओ my God.
भुत्ला हो, भुत्ला कुरा पनि गर्दैन।
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ रियाक्सन भिडियोमा। सबै सन्चै आरामै हुनुहुन्छ होला हैन? चिसो छ यतातिर आजभोलि हैन, खतरै चिसो छ यार। अनि सो आज पनि लिएर आइसकेको छु नयाँ रियाक्सन भिडियो। आज चाहिँ म जलन ब्रदरको भिडियोमा रियाक्ट गर्न जाँदैछु। भर्खर आएको रहेछ हैन, उहाँको भिडियोमा चाहिँ फर्स्ट टाइम रियाक्ट गर्न जाँदैछु। भिडियो कस्तो हुन्छ है अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु यहाँनिर। सो यति भन्दै भिडियोलाई सुरु गरौँ। भिडियोको टाइटल रहेको छ गाँजावादी भिएस गाँडतन्त्रवादी। ओरिजिनल भिडियो चाहिँ डिस्क्रिप्सनमा रहेको छ, त्यहाँ गएर ओरिजिनल भिडियोहरू हेर्न सक्नुहुनेछ तपाईँहरूले। सो कति पनि ढिला नगरी भिडियो सुरु गरौँ है त।
All the action from IPL, Premier League, La Liga, Bundesliga, Serie A, Champions League and more. Introducing 1xBet Sporting News, your ultimate hub for all things sports. And with IPL starting soon, get everything you need to be ready. Match schedules, team updates and exclusive insights. Use the promotional code on the screen for exclusive offers. Download the app now or visit the news website.
Let's go.
काका, राजालाई मेरो आन्दोलनमा आउनुस्, बोलिदिनुस् भन्नुहुन्थ्यो।
हजुर,
ए बाबा बोलिदिनुस् न, बोलिदिनुस् भन्थे, बोलिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ।
त्यही त, एकदम खुसी हुनुहुन्छ होला हैन?
म त खुसी हुने भइहाल्यो नि, तपाईँहरू पनि त खुसी हुनुहुन्थ्यो नि।
हाम्रो कुरा छोडिदिनुस्, तर हजुरबा चाहिँ अलिक दुखी हुनुहुन्छ जस्तो लाग्यो।
पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो।
हामीलाई साथ दिन,
तर केमा साथ माग्नु भएको तपाईँ बुझिएन।
बुझेर पनि नबुझे जस्तो नगर्नुहोस् न, राजा फर्काउने रे।
कता फर्काउने? लेफ्ट राइट
कता फर्काउने?
अघि पछि कता फर्काउने?
अझ मजा
ओ my God, दामी दामी
गर्दै गर्नुहोस् न, राजा फर्केपछि अनि थाहा पाउनुहुन्छ।
फर्किने भने काठमाडौँ त होला नि, कहाँ फर्किने? सिंहासनमा त सम्भव छैन।
काका हेर्नु त के भन्दै हुनुहुन्छ गोकुलजीले?
गोकुल बास्कोटा जस्तो झाटका कुरा के गर्नु? झाट भनेको क्या हो?
झाटका कुरा के गर्नु? झाट भनेको के हो थाहा छ? कडा यार। ओ my, कोही भन्दा कोही कम छैन यार हाम्रो नेपालमा यार। ओ my God.
भुत्ला हो, भुत्ला कुरा पनि गर्दैन।
राजतन्त्र फर्काउने, गणतन्त्र मास्ने, खिचडी एक पाक्दैन।
भुत्लाको कुरा पनि गर्ने हो त।
खिचडी होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ।
त्यो लागेको दिन चाहिँ सबैलाई खबर गर्नु होला, अरू पार्टीका झोलेहरू पनि आउँछन् क्या खानकै लागि भए पनि।
कम्तीमा 25 लाख नागरिकहरूको आज उपस्थिति भयो।
25 लाख?
ऐसे कुछ ज्यादा नहीं हो गया?
25 लाख।
16 लाख दर्शक को दिखाओ, खचम खच भरे हुए हैं। कैमरामैन जल्दी फोकस करो। ओए बहन सामने आओ, कैमरामैन के सामने रहो तुम लोग।
खतरा यार, खतरा।
अवश्य पनि यो गणतन्त्रको गाँड त हल्लियो होला।
हो, हल्लायो होला।
केही हल्ला केही हल्ला छैन।
हो यार। ल
यो पुलिस भाइलाई पनि स्वाद लागेछ कि क्या हो?
राजा आउला नआउला आफ्नो ठाउँमा छ, तर अस्ति जुलुसमा चाहिँ
पुलिस भाइलाई पनि स्वाद लागेछ क्या हो?
धेरै रमाइलो भएछ।
मलाई त रमाइलै मात्रै लाग्यो त्यो दिन, अनि म चाहिँ नाचेको नाचेँ।
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे,
हामी चाहिँ हेरेको केपी ओली
यस्तो भन्न पाइन्छ।
त्यही त, सन्तान छैनन् भनेर त्यसरी हेप्ने हो।
त्यो निसन्तान त ओलीलाई किन चाहियो? यत्रो देशै बेचेर खानु पर्यो।
त्यही त। पुरै बोका छक्का। ओ my God.
अश्लील।
यार के के भनिदिइरहेको छ यार, मलाई पो हाँसो लागेर। ओ my God.
असभ्य गाली गलौज। त्यो जुलुस पूर्व राजाको स्वागत गर्न गएको थियो कि मलाई गाली गर्न गएको
हो यार, सही हो,
राम्रो काम गरेको थियो भनेदेखि I
यो भिडियो चाहिँ किन अटोमेटिक ऊ भइरहेछ?
love you भनिहाल्थे।
राजा ल्याएर नि ख्यासिने केही होइन।
राजावादीहरूको भिडमा गएर राजा ल्याएर नि केही ख्यासिन्न अरे। त्यो हेलमेट नलाएको भए टाउको फुट्ने गरी हान्थ्यो होला। यता फेरि अर्को बहादुर नेपालीले राजावादीहरूको भिडमा गएर राजाकै विरोध गर्दै हुनुहुन्छ।
17,000 मान्छे मर्या, किन राजा आउनु पर्यो?
राजावादीहरूको बिचमा उभिएर राजाकै विरोध, वाह।
आँट त तैँले गरेकै होस्, माने त।
गरेकै होस् क्या।
मर्लास ख्याल ख्यालमा,
मर्लास ख्याल ख्यालमा।
राजाले भन्न पहिला
यो भाइले बहुत डिस्टर्ब गर्यो। यो भाइलाई तपाईँको कुरा छ भने आउनुहोस् त, यहाँ राख्नुहोस् त। एमालेहरूले यस्तै मान्छे पठाउँछ
झ्यापमा छ क्या
क्या, रक्सी खुवाएर झमेला हालिदिनेलाई पठाउँछ।
मर्लास ख्याल ख्यालमा।
मर्लास ख्याल ख्याल।
छोरा चाउरे के गरेको यो रक्सी खाएर? बिहानदेखि आन्दोलनमा हिँडिरहेको छु रे। के आन्दोलनमा हिँडेको हो, कसको सपोर्टमा कसको विरोधमा पनि थाहा छैन क्या। हातमा नेपाली झन्डा बोकेर राजाकै विरोध, बरु एमालेको झन्डा बोकेर विरोध गरे भए हुन्थ्यो नि। अर्को जनियालाई पनि हेर्नुहोस् यहाँ।
पुलिसको हल्दरसा भराएको
पुलिसको हल्दरसा भराइरहेको छ। पुलिसको हल्दरसा भराइरहेको छ।
प्रहरी खोज्न आउनु भयो कि राजाको स्वागतको लागि आउनु?
म राजा स्वागतमा।
मान्छे हरायो भने पुलिसले खोज्छ, यहाँ त उल्टै पुलिसलाई पो खोज्दै हुनुहुन्छ त। को यार उहाँ?
वरिष्ठ हो यहाँको म्याटोक्ने।
अरू वरिष्ठहरूको कुरा पनि सुन्नुहोस् यहाँ के भन्दै हुनुहुन्छ।
राजा चाहिएन यहाँ अहिलेलाई। राजा आऊ,
म पनि शहीद बन्ने।
बन्ने।
त म रन्डीको छोरा।
यहाँ
राजाको लागि गोली खाने।
खाइदिने यहाँ ठ्याक्कै छ। देश विकास गर्नु पर्ने। कति रोजगारको अभाव छ यहाँ, पढाइ शिक्षाको अभाव छ।
पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए। पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो। लेकिन नहीं, तुम्हारे गांड में चलूने।
पढाइ शिक्षाको अभाव छ।
स्कुल ड्रेस लगाएर झोलामा किताब बोकेर पढाइ शिक्षाको अभाव छ रे। प्रधानमन्त्रीज्यू के भन्न चाहनुहुन्छ?
विद्यार्थी बाबुलाई मेरो के सुझाव छ भने राम्रो पढ्नुहोस्
अनि विदेश जानुहोस्, नेपालमा काम त पाइन्न।
काम खोज्ने होइन, काम सृजना गर्ने शिक्षा दिन गइराखेका छौँ।
दिएको त्यही हो। अस्ति एउटा टिचरले विद्यार्थीको गाला सेकाइदिएछन् तातो पन्युले। त्यस्ता छन् टिचरहरू।
तनहुँको भीमनाथ नगरपालिका 6 मा रहेको प्रभात एकाडेमी बोर्डिङ स्कुलकी लेखापाल सुषमा श्रेष्ठले पन्यु तताएर विद्यार्थीको गालामा डामेर यातना दिएकी छन्।
के पारा हो?
म चाहिँ राजतन्त्र हुने बेला सानसानो थिएँ, मलाई राजतन्त्रको बारेमा खासै थाहा पनि छैन। तर त्यति बेला मैले न्युज मिडियामा अहिले हेर्दाखेरि हाम्रो राजा हुने बेला शान के थियो?
राजाको शान थियो भन्दा पनि भित्र जनताको अवस्था कस्तो थियो भन्ने कुरा हो क्या मेन।
म चाहिँ राजतन्त्र हुने बेला सानसानो थिएँ, मलाई राजतन्त्रको बारेमा खासै थाहा पनि छैन।
थाहा छैन भने यहाँ सुन्नुहोस्।
राजाको शासन यस्तो थियो, म भन्छु, राज परिवारले र दरबारले नचाहेको मान्छे विदेश जान पाउँदैन थियो। पासपोर्ट चाहिँ दरबारभित्र बन्थ्यो। बोल्ने स्वतन्त्रता थिएन, सङ्गठन गर्ने स्वतन्त्रता थिएन, महिलाहरूलाई यो लेभलको चाहिँ निर्णय प्रक्रियामा सहभागिता थिएन। बुझ्नु पर्यो यो कुराहरू।
किनभने महिलाहरू त राजा ल्याउनुपर्छ भनेर उफ्रिँदैछन् त।
जब जब देश सङ्घार हुन्छ तब महिला उठ्छन्। अब
15 वर्षमा के के बनाइदिनु भयो त? कुन कुन ठाउँ बेच्नु भएको छ?
खोला नाला सबै बेचिसके।
यो पारी चाहिँ चाइनै हो है।
हाम्रो नेपालको हो नि बाबु, यो सबै पहिला नेपाल हाम्रो सरकारले बेचेको क्या, शिरमा सरकारले बेच्मा।
राजा ल्याउनको लागि आओ।
ल्याइस राजा।
राजालाई यहाँ नारायणहिटीमा ल्याउँदैछौँ।
किन ल्याउने तर?
राजा ल्याउनुको उद्देश्य नेपाललाई नेपाल बनाउन।
नेपाललाई नेपाल बनाउने भनेर। अनि उत्तर प्रदेशको सीएम को फोटो किन हो फेरि?
यूपी के सीएम योगी आदित्यनाथ के पोस्टर लहर रहे हैं।
म योगी आदित्यनाथलाई भेटे पनि फोटो खिचेर हाल्छु, के बिग्रिन्छ त?
मान इज्जत र प्रतिष्ठा भएको मान्छेले राज संस्था खोज्छ, जो रात दिनै तपाईँको जाँड धोकेर आफ्नै चेलीबेटी बेच्न खोज्छ त्यसले राजा खोज्दैन। बस त्यति भन।
सुन्नुभयो नि उहाँको लोजिक। जो जसले राज संस्थाको विरोध गर्नुहुन्छ उहाँहरू सबैजना जडिया आफ्नो चेलीबेटी बेच्नेहरू हो। को को हुनुहुन्छ तल कमेन्ट गर्नुहोस् त।
हामीलाई राजा चाहिन्छ।
राजाले नि के गर्यो?
राजाले नि के गर्यो र?
यो राजाले के गर्यो के गर्यो भन्छन् क्या कहिले।
त्यही त, सबैले राजाले के गर्यो के गर्यो भन्छन् होइन। आज भनिदिनुहोस् त के गर्नुभयो।
मलाई चाहिँ अचम्म लाग्छ भने बाउले के गर्यो के गर्यो भने छोराले सोध्ने भने बाउले त तिमीलाई जन्म दियो त्यही ठुलो कुरा हो नि त। 65-66 भन्दा अगाडि चाहिँ विदेश धेरै कम जान्थे मान्छे, किनकि यो देशमा रोजगारी थियो, कल कारखाना थियो। पञ्चायतकालमा त कस्तो थियो भने विदेशीहरू चाहिँ नेपालमा काम गर्न आउँथे। विराटनगर जुट मिल थियो, हेटौडा टेक्सटाइल थियो, भिरकुटी कागज कारखाना थियो। र आज के भयो, सबका सब बन्द गर्ने।
हामी कदापि यो भ्रममा नपरौँ कि विगतमा नेपाल ठिक थियो भनेर। विगतमा नेपाल ठिक थिँदै थिएन।
एउटाले एउटा भन्छ, अर्कोले अर्को, कसको चाहिँ कुरा विश्वास गर्नु त हामीले?
जति विकास भएका छन् ती अहिलेकै पालिमा आएर भएका
हो त नि यार। सबैले के भनेको छ, घरि के भनेको छ, कसले के भन्छ कसले के भन्छ होइन, कसको चाहिँ कुरा सुन्ने क्या? नेपाल चाहिँ कहिले ठिक हुन्छ भने क्या है।
पहिलाको नेपाल त गोल्डन एरा भन्छन्। कसको लागि गोल्डन एरा? राणाको लागि कि राजाको लागि? नेपाल कहिले पनि धनी थिएन, कहिले पनि विकसित थिएन र गोल्डन एरा कहिले पनि थिएन।
गोल्डन एरा त अहिले चलिरहेको छ बरु, किलोका किलो सुन समातिन्छ एयरपोर्टबाट।
नेपाल र नेपाली जनता अहिले जे जस्तो भए पनि यतिको सम्पन्न विगतमा कहिले पनि थिएन।
यो राजाको बेला विकास थिएन भन्ने मुजीहरूलाई मैले भन्छु, त वर्ष पहिला थिइस्।
काका के भयो, किन हाँसेको?
मेरो त 3 वर्षको मेहनत नि, आज राजा सडकमा आउनुभयो नि।
धेरै खुसी नहुनु, त्यो सबै राप्रपाले गर्दा आएको रे।
अनि आज आएर जम्मै 3 वर्षमा मेहनत गरेर माहौल बनाएपछि हामीले गरेको।
होइन, अप्ठ्यारो पनि लाग्दो रहेछ क्या मान्छेलाई अगाडि गएर भिडमा फोटो खिचेर।
हजुरको 3 वर्षको मेहनत होइन कि राप्रपाले गर्दा जम्मा भएको यत्रो भिड अनि राप्रपाले महानगरलाई गएर जरिवाना तिरेको देख्नु भएन?
त्यतिकै हावामा हुन्छ।
यता राप्रपाले जरिवाना तिर्दा आन्दोलन नै राप्रपाको आयोजनामा भएको सन्देश गएपछि व्यवसायी दुर्गा प्रसाई कड्किएका हुन्।
नगरपालिकामा गयो अनि पैसा तिरेर हामीले गरेको।
यसरी राजा चाहने विभिन्न शक्तिहरू बीच नै बेमेलको अवस्था बन्दा आन्दोलनमाथि नै प्रश्न उठेको छ।
राजा ल्याउँछु भन्नेहरू नै मिल्नुहुन्न रहेछ, के राजा ल्याउनुहुन्छ त यार?
अनि यिनीहरूलाई राजा ल्याउँछन् भन्ने तपाईँले कल्पना गर्नु भएको छ?
राजा र म गफ गर्दै गर्दै सुरु सुरु दरबारभित्र पस्यौँ भने के गर्छन् यिनीहरूले?
कहाँ ल्याएर कुर्सीमा राख्छन् अरे?
म राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु।
पूर्व राजालाई लगेर कहाँ सिंहासनमा बसाउने हो भने नारायण
ए सिंहासन
राजालाई अझै नारायण हिटीमा लगेर लिएर जाने भन्ने कुरा छ।
अनि राष्ट्रपति रामचन्द्र पौडेलजीलाई के गर्नुहुन्छ उहाँ एउटा कुर्सीमा बसेपछि?
ज्ञानेन्द्र सरकारलाई राजा घोषणा गर्छौँ, नारायणीमा छिराउँछौँ, श्रीपेच लगाउँछौँ।
त्यो श्रीपेच छुन मात्र गयो भने गोलीले चाहिँ नि सिनो छिरिन्छ।
हामीले त राजाको श्रीपेच लिएर नारायणीमा छिर्दाखेरि कोही रोक्न आयो भने हामीले फाँक गरेर भित्र छिराउने।
जबरजस्ती गर्न खोजियो भने नेपाली जनतालाई यो सही हुन्न।
हामी जनताले दिएको छ, ल्याउँछौँ।
जबसम्म प्रचण्ड जिउँदैछ तबसम्म राजा त के राजाको राह पनि आउँदैन।
काटेर मारेर पनि ल्याउँछौँ राजा। मुजी त
यस्तो कोही
चिक्नी बोलेर हुन्छ मुजी।
If a king has to come, why does have it be like Gyanendra Shah? Please make someone else a king. किन ज्ञानेन्द्र शाह चाहियो? अरू राजा बन्न सक्दैन?
हामी युवाले देशको भलो चाहने हो भने हृदयेन्द्रलाई राजा बनाऊ,
लिल बुद्धलाई राजा बना।
छोरो तपाईँ कुत्ता साला कुकुर।
लिल बुद्ध दाई, लिल बुद्ध राजा भन रन्डीको राजा हो म।
त मुजी त गेडा होस् त।
कसरी राजा? हजुर को हो र?
जङ्गबहादुरको दोस्रो रूप हो।
हजुर जङ्गबहादुरको दोस्रो रूप हो भनेर कसरी पट्याउने?
नभए त्यहाँ जुङ्गा हेर।
जुङ्गा हुँदैमा जङ्गबहादुर हुँदैन कोही पनि। पारसको देख्नु भएन त्यत्रो जुङ्गा।
पारसले गाँजा खायो। तेरो गाँजा खाइरहेको छु।
गाँजा खानु ठिक हो।
कसरी हो?
घुस खानुभन्दा गाँजा खानु ठिक हो।
भनेपछि पारस ठिक हो भन्न खोजे हो।
अहिलेको पारस शाह वास्तवमा भन्यो भने संवैधानिक राजा हुनको निमित्त सबैभन्दा उपयुक्त पात्र हो, जसको कुनै एम्बिसनै छैन। साधारण जोगी सन्यासी, राष्ट्र प्रेम बाहेक अरू केही नभएको व्यक्ति हो चाहिँ। हेर्नुहोस्,
पारस यो सत्ता र यो परमाणु लागि लायकै छैन।
राजा आइसकेको छ।
कहाँ छ?
आउँदै हुनुहुन्छ।
राजाहरू
प्यारा देशवासीहरू, तपाईहरूलाई पशुपतिनाथले कल्याण।
पाँचवटा मात्रै राजा रहनेछन्, एउटा बेलायतमा र चारवटा खेल्ने तासमा।
अनि त्यो खेल्ने तासमा दुईवटा जोकर पनि हुन्छ, एउटा जोकर चाहिँ तपाईँ नै हुनुपर्छ।
हामी राजावादीहरूले राजा फर्काउनै पर्छ।
के गर्न राजा फर्काउने?
हजुरले त्यो 70 करोड झम्पाउनु भएको थियो नि, हो त्यो असुल गर्न भयो भने राजा फर्काउने रे।
बिल्कुल।
नेपालमा राजा तपाईँले देख्नु भएको?
हजुरले पो चस्मा लाउनु भएको छ, आँखा कमजोर छ र देख्नुहुन्न, हामीले त देख्छौँ नि।
को हो राजा?
राजा ज्ञानेन्द्र शाह त हो नि, थाहा छ नि तपाईँलाई?
ज्ञानेन्द्र त फटा हो, आफ्नो सन्तानलाई नाश गर्ने मान्छे हो।
हाम्रो ग्रेट ज्ञानेन्द्रलाई रिस्पेक्ट गर रन्डीको छोरा।
ज्ञानेन्द्र एउटा छोरो पाल्न छैन, यदि राजा खानु पाइन्छ।
राजावादी भएर के भनेको थियो?
तपाईँ त राजावादी हो, तर
राजावादी हो, पृथ्वीनारायणवादी हो, वीरेन्द्रवादी हो, महेन्द्रवादी हो, ज्ञानेन्द्रवादी होइन।
मुकुन्दजी, हजुरले भनिदिनुहोस् त के भन्न चाहनुहुन्छ यो विषयमा?
राजतन्त्र सामन्ती संस्था हो, त्यो सिद्धिसकेको नर्क हो। त्यही पनि वीरेन्द्रको राजतन्त्र भएको भए, दिपेन्द्रको राजतन्त्र भएको भए जनता कम्प्रोमाइज गर्थे, सहन्थे पनि। अब यो ज्ञानेन्द्रको यस्तो डरलाग्दो, त्यस्तो घिनलाग्दो तन्त्रतिर कोही लाग्नु हुँदैन।
राजा चाहिएन यहाँ अहिलेलाई, राजा
अब यो राजेन्द्र केटाकेटीको कुरा सुन्नु भन्दा पनि बरु बाजेहरूको कुरा सुनौँ न, के भन्नुहुन्छ?
राजा ल्याउन पाइनुहुन्थ्यो, यसरी लुटेर खाँदैन थियो।
राजा भए पो राजा हुने, अब कसलाई राजा दिने?
राजा त ज्ञानेन्द्र नै हो।
राजा भनेको वीरेन्द्र मात्रै हो, वेदको राजा वीरेन्द्र हो।
वीरेन्द्रलाई पो लगेर चलाइयो त, ज्ञानेन्द्र त जिउँदैछन्।
वीरेन्द्रलाई फर्काउनु स्वर्गबाट ल्याउनुहोस् ल, हामी मान्छौँ।
सो गाइज, आजको भिडियो यति नै। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अर्को नेक्स्ट भिडियोको लागि वेट गर्नु होला एक दिन भन्दै आजको भिडियोबाट छुट्टिन्छु। नमस्ते सबैजनालाई, बाई बाई।